कथा चाहिँ कार्तिकेय घिमिरे सरले भन्नुहुन्छ। त्यसपछि उहाँको पाला आउँछ। उहाँ सुप्रसिद्ध कथाकार हो। उहाँको धेरै दर्जनौँ कथाहरू रेडियोबाट पनि वाचित भएका छन्। कतिपय उहाँको कथाहरू मैले अङ्ग्रेजीमा अनुवाद गर्ने मौका पनि पाएको छु र पाठ्यपुस्तकहरूमा, स्कुलका किताबहरूमा देशभरि पढिने एउटा नाम भएको हुनाले उहाँ यहाँ आउनु र उहाँको कथा नहुनु त्यो अन्याय हुन्छ। यो एउटा गीत छ, गीत पनि गीत जस्तै हो रमेश सर, यो होइन, यो कविता बाल कविता त गीत जस्तै हुन्छ। अनि यो तपाईँहरूलाई भनौँ न, यो कतै जच्यो मनमा भने यसलाई हामी कम्पोजिसन पनि गर्न सक्छौँ, त्यसरी पनि सुनिदिनु होला। र म लिड गर्छु, तपाईँहरूले मलाई फलो गर्नु होला। लडेर फेरि उठ्छु,
लडेर फेरि उठ्छु,
उठेर माथि हेर्छु,
उठेर माथि हेर्छु,
हिमाल मेरो भन्छ नझुक्नु नेपाली,
हिमाल मेरो भन्छ नझुक्नु नेपाली।
लडेर फेरि उठ्छु,
लडेर फेरि उठ्छु,
उठेर माथि हेर्छु,
उठेर माथि हेर्छु,
हिमाल मेरो भन्छ नझुक्नु नेपाली,
हिमाल मेरो भन्छ नझुक्नु नेपाली।
कतिले हात काटे, कतिले माथ काटे,
कतिले हात काटे, कतिले माथ काटे,
हजार पीरमा हाँसी, कतिले रात काटे,
हजार पीरमा हाँसी, कतिले रात काटे।
म वीरको चिनारी अगाडि मेरो बाटो,
म वीरको चिनारी अगाडि मेरो बाटो,
कर्णाली कोशी भन्छन् नचुक्नु नेपाली,
कर्णाली कोशी भन्छन् नचुक्नु नेपाली।
लडेर फेरि उठ्छु,
उठेर फेरि उठ्छु,
उठेर माथि हेर्छु,
उठेर माथि हेर्छु,
हिमाल मेरो भन्छ नझुक्नु नेपाली,
हिमाल मेरो भन्छ नझुक्नु नेपाली।
तिमी मलाई देऊ, तिमी मलाई देऊ,
तिमी मलाई देऊ,
एक मुठी न्यानो माया, एक मुठी न्यानो माया,
एक मुठी न्यानो माया, एक मुठी न्यानो माया।
फेरि भन्छ, मिलाइन मैले। तिमी मलाई देऊ एक मुठी न्यानो माया,
तिमी मलाई देऊ एक मुठी न्यानो माया,
म पीर धोइदिन्छु हे मेरी प्यारी आमा,
म पीर धोइदिन्छु हे मेरी प्यारी आमा।
सानो भएर के भो भोलिको वीर हुमा,
सानो भएर के भो भोलिको वीर हुमा।
रगतले भन्छ हरदम त उठ्नु नेपाली,
रगतले भन्छ हरदम त उठ्नु नेपाली।
लडेर फेरि उठ्छु, उठेर माथि हेर्छु,
लडेर फेरि उठ्छु, उठेर माथि हेर्छु,
हिमाल मेरो भन्छ नझुक्नु नेपाली,
हिमाल मेरो भन्छ नझुक्नु नेपाली,
नझुक्नु नेपाली,
नझुक्नु नेपाली।
यो खासमा कविता हो।